सुरु गरौँ आजका प्रमुख समाचारबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 3 महिना 14 दिनपछि कार्यकक्षमा पुगेर गरे हाजिर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यकक्षमै चापी लगाएर सम्पर्कविहीन भएपछि उपमेयर सुनिता डंगोलले चुनौती दिँदै भनिन्, कोठाबाट आदेश दिने होइन, यहाँ आएर समाधान खोज। नेपालकै पहिलो क्याम्पस त्रिचन्द्र क्याम्पसमा 16 वर्षपछि फर्कियो नेविसंघको विरासत, सोभियु सभापतिमा गोविन्द कोइराला निर्वाचित। धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङले राजा ल्याउने परिवर्तन नभएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने व्यवस्था गर्न सुझाव दिँदै भने प्रत्यक्ष कार्यकारीको व्यवस्था गरे आफूले पनि त्यसमा उम्मेदवारी दिने। तीनकुने घटनामा अन्धाधुन्द गोली चलाएर हिंसा भड्काउनमा सरकारको हात रहेको दावी गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले मागे निष्पक्ष छानबिनका लागि न्यायिक आयोग गठन गर्न सरकारसँग माग। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले तीनकुने घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने बताउँदै भने आन्दोलनकारीहरूलाई बिना शर्त रिहा गरियोस्। संविधान संशोधन लगायत 26वटा उद्देश्य राखेर तराई मधेस केन्द्रित दलहरूले गरे मोर्चाको घोषणा। श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिँदै दुई तिहाई शक्तिको दम्भ नदेखाउन जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिए चेतावनी। सरकारले यसअघि गरेका सम्झौता कार्यान्वयनको माग गर्दै शिक्षकहरू आन्दोलित, शिक्षकको आन्दोलनमा विप्लवले दियो साथ। सहकारी तथा लघुवित्त पीडित फेरि सडक आन्दोलनमा सरकारसँग भएको सहमति कार्यान्वयन नभएपछि काठमाडौँमा गरे प्रदर्शन। तराई मधेस केन्द्रित दुई राजनीतिक दल नागरिक उन्मुक्ति र जनमत पार्टी बीचको एकता अन्तिम चरणमा, नेताहरू पछिल्ला दिनमा निरन्तर छलफलमा। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको सचिवालयले भन्यो, गुरागाई भ्रष्टाचारी नै हुन्, यसको जिम्मा उपमेयर डंगोल सहितले लिनुपर्छ। यसबारे विशेष जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले माग्यो गृहमन्त्री रमेश लेखकको राजीनामा। वायु प्रदूषण बढेपछि स्वास्थ्य मन्त्रालयद्वारा सतर्कता अपनाउन आग्रह, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, यात्रा गर्दा अनिवार्य रूपमा मास्क लगाउन सर्वसाधारणमा गर्यो अनुरोध। 15 गते भएको घटनालाई हिंसात्मक र उत्तेजित बनाउने काम सरकारबाट भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको जिकिर। फेरि सुनसान बन्यो भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, एकसाथ 4वटै वायु सेवा कम्पनीले गरे उडान स्थगन। म्यानमारमा भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 3000 भन्दा बढी पुग्यो। मोरङमा फोक्सोको डाक्टरले हड्डीको उपचार गर्न खोज्दा एक बिरामीको मृत्यु। नेपाली बजारमा सुनको मूल्यमा फेरि नयाँ ऐतिहासिक रेकर्ड कायम, अब एक तोला सुन किन्न कति रकम चाहिन्छ, यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से सामान्य बढ्यो, झन्डै 8 अर्ब रुपियाँको सेयर कारोबार। विन नेपाल लघुवित्तको एफपिओ खुल्यो, कति कितासम्म दिन सकिन्छ आवेदन र कहिलेसम्म दिन सकिन्छ, यसबारे सबै जानकारी। यो वर्ष नेपालको आर्थिक वृद्धिदर 4.5% रहने विश्व बैंकको अनुमान। र अफगानिस्तानको 19 वर्ष मुनिको टोलीसँगको पहिलो खेलमा नेपाल फराकिलो अन्तरले पराजित। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 3 महिना 14 दिनपछि कार्यकक्षमा पुगेर हाजिर गरेका छन्। बिहिबार अर्थात् चैत 21 गते तनावबीच उनी कार्यालय पुगेका हुन्। महानगरमा हाजिर गरेर उनी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयतर्फ लागेका थिए। मन्त्रालयको बैठकमा सहभागी हुन आफू त्यहाँ जान लागेको उनले बताएका थिए। उनी महानगरकै वातावरण व्यवस्थापन विभागको गाडीमा चढेर मन्त्रालयतर्फ लागे। उनको गाडीमा महानगरको नगर प्रहरी बलले will lock गरिएको थियो। नगर प्रहरीले लगाएको ताला फोडेर उनी कार्यकक्षमा प्रवेश गरेका थिए। उक्त ताला फोडेर गुरागाईलाई कार्यकक्षमा प्रवेश गराउने निर्णय गरिएको थियो। मेयर बालेन शाह अनुपस्थिति रहेको कार्यपालिका बैठकबाट उनलाई त्यहाँ प्रवेश गराउने निर्णय गरिएको थियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यकक्षमा प्रवेश गराउने बैठकको नेतृत्व उपमेयर सुनिता डंगोलले गरेकी थिइन्। गुरागाई कार्यालय जाने चर्चाबीच नगर प्रहरीले बिहिबार बिहान उनको कार्यकक्षमा ताला लगाएको थियो। कार्यालय प्रवेशमा पनि उनलाई नगर प्रहरीले रोक्ने प्रयास गरेको थियो, तर महानगरका कर्मचारी र जनप्रतिनिधिको सहयोगमा उनी कार्यालय प्रवेश गरेका थिए।
गुरागाई 2081 पुस 14 गतेदेखि निलम्बनमा थिए। मेयर बालेनले उनलाई निलम्बन गरेका हुन्। काठमाडौँ टावर 12 तलाको बनाउने भनिएको थियो, तर त्यसलाई 19 तलाको बनाउन स्वीकृति दिएको आरोपमा गुरागाईलाई कार्यालयमा उपस्थित हुन रोक लगाइएको थियो। महानगरले गुरागाईमाथि छानबिन गर्न यसअघि 3 समिति बनाएको थियो, तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै काम गर्ने वातावरण मिलाउन निर्देशन दिँदै आएको थियो। यस्तै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन नदिन आग्रह गरेकी छिन्। बिहिबार उपमेयर डङ्गोलले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा देखिएको समस्या महानगरमै आएर समाधान गर्न मेयर शाहलाई आग्रह गरेकी हुन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनुभएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो होइन। कर्मचारी कर्मचारीबीच लडाईँ हुनु पनि राम्रो होइन। अहिले प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकोले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाइरहेका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडामा राख्नु हुँदैन, उनले भनिन्। उनले अगाडि भनिन्, यो तमासा हामीले हेर्नै पर्ने। मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। पहिला आजको विषय समाधान गर्छौँ, त्यसपछि बोर्ड बैठक बसौँ। आजका लागि यो समस्या समाधान गर्नुपर्छ, उनले भनिन्। महानगर प्रहरीले गुरागाईलाई छेकेपछि सिसाको ढोका फुटाएरै प्रवेश गराइयो। त्यसपछि उपप्रमुख डङ्गोलको अध्यक्षतामा गुरागाई वडाध्यक्षहरूसहितको बैठक बसेको थियो। बैठक बस्नु अघि महानगर प्रहरी प्रमुख पाण्डेलाई उपप्रमुख सुनिता डङ्गोलले झपारेकी थिइन्। कार्यालय प्रवेश गरेपछि पनि उनी कार्यकक्षमा प्रवेश गर्न खोज्दा मेयर बालेन शाहले कार्यकक्षमै चापी लगाएर सम्पर्कविहीन भएको आरोप कर्मचारीहरूले लगाएका थिए। बालेनले लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा रोक लगाएका कारण कर्मचारीहरूको नियमित तलब समेत रोकिएको थियो। त्यसबाट कर्मचारीहरू असन्तुष्टि बनेका थिए। गुरागाई कार्यालय पुग्दा केही कर्मचारीहरूले बालेन विरुद्ध नाराबाजी समेत गरेका थिए। नेपालको पहिलो क्याम्पस त्रिचन्द्र क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सोभियुको अध्यक्षमा नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घका गोविन्द कोइराला निर्वाचित भएका छन्। कोइराला 1215 मत ल्याएर विजयी भएका हुन्। उहाँका प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार सागर नेउपानेले 683 मत प्राप्त गरे। यस्तै सोभियु सचिवमा आशिष गिरी र कोषाध्यक्षमा दिश्यन्त गौतम निर्वाचित भएका छन्। त्रिचन्द्रमा नेवी सङ्घले 16 वर्षपछि सोभियु सभापति जितेको। सात दलको गठबन्धनलाई हराउँदै त्रिचन्द्रमा 16 वर्षपछि नेवी सङ्घले सोभियु सभापति जितेको नेवी सङ्घ अध्यक्ष दुजाङ शेर्पाले बताए। त्रिचन्द्रलाई नेवी सङ्घको बलियो पकड भएको क्याम्पसको रूपमा पनि लिइन्छ, जहाँ कुनै समय शङ्कर भण्डारी, किशोर सिंह राठौर र गगन थापा लगायत सभापति निर्वाचित भएका थिए। यस्तै त धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले राजा ल्याउने परिवर्तन नभएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने व्यवस्था गर्न सुझाव दिएका छन्। उनले यो नै आजको माग भएको बताएका हुन्। प्रत्यक्ष कार्यकारीको व्यवस्था गरे आफू पनि त्यसमा उम्मेदवारी दिन तयार रहेको साम्पाङको भनाइ छ। उनले प्रत्यक्ष कार्यकारीलाई 5 वर्ष देश चलाउन दिनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, राजा ल्याउने परिवर्तन होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने र चुनेको राष्ट्रपतिले जो जसलाई लिन चाहन्छन् ती व्यक्तिहरूलाई लिएर मन्त्रीमण्डल बनाएर चुपो लागेर 5 वर्ष देश चलाउन दिने व्यवस्था गरौँ। आजको माग यो हो, राजा होइन, म पनि उम्मेदवारी दिनेछु, फेसबुकमा लेखेका थिए। यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चैत 15 गते तीनकुनेमा हिंसा भड्काउन सरकारको हात रहेको दावी गरेका छन्। सरकारले 5 बुँदे ध्यानाकर्षण पत्र बुझाएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै तीनकुनेको प्रदर्शनमा सरकारले नै हिंसा भड्काएको दावी गरे। उनले भने, हिंसा भड्काउन सरकार नै संलग्न रहेको पाइन्छ। मञ्चमा राष्ट्रिय गान बजिरहेको छ, कार्यक्रम सुरु हुन लागिरहेको छ, त्यहाँ अन्धाधुन्द अश्रु ग्यास प्रहार गरिन्छ, बाटोमा हिँडिरहेका मान्छेलाई गोली हानिएको छ। कार्यक्रम स्थलबाट धेरै टाढा रहेका कुनै सम्बन्ध नरहेका मानिसहरूलाई घरमा बस्दै गर्दा पनि गोली हानिएको छ। सरकारले यति धेरै हिंसात्मक भयो भनिरहँदा प्रदर्शनकारीहरूसँग एउटा लाठी पनि फेला नपरेको स्थितिमा सरकारले यति धेरै गोली किन चलायो? झन्डै 250 राउन्ड गोली चलाएको छ। उनले राज्यपक्ष सुनियोजित रूपमा हिंसा भड्काउन लागि परेको देखिएको भन्दै निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही हुनुपर्ने बताए। राप्रपाले तीनकुने घटनाको निष्पक्ष छानबिनका लागि पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक आयोग गठन गर्न सरकारसँग माग पनि गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित नेताहरूले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेका हुन्। अध्यक्ष लिङ्गदेनले सरकारले दमन गरेको आरोप लगाउँदै सरकारको एकपक्षीय छानबिनले पीडितलाई न्याय दिन नसक्ने जिकिर गर्नुभयो। भविष्यमा यस्ता घटना हुन नदिनका लागि सरकारले गम्भीर भएर अनुसन्धान गर्नुपर्ने उहाँको जोड रहेको छ।
यस्तै त नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले तिनकुने घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले कार्यक्रम हुनु पूर्व नै सरकारको तर्फबाट असुर ग्यास र हवाई फायर भएपछि आन्दोलनकारीहरू बिथलिएको जिकिर गरेका हुन्। उनले मञ्चमा कार्यक्रम गर्न नदिई आन्दोलन बिथोल्ने काम सरकारबाट भएको बताए। लोकतन्त्रमा सबै किसिमका विचार बोक्नेहरूले स्वतन्त्रतापूर्वक आफ्ना धारणा राख्न पाउनुपर्ने बताए। सांसद शर्माले पार्टीहरू मिलेर जनतामाथि दमन गरेको बताए। तिनकुने घटनाको सत्यतथ्य छानबिन हुनुपर्ने माग समेत गरे। सरकारले फायर खोलेको भन्दै उनले सरकारले नै घटनाको जिम्मेवारी लिनुपर्ने बताउनुभयो। शान्तिपूर्ण रूपमा आमसभा गर्ने अधिकारलाई सरकारले बन्देज लगाएको उनको आरोप रहेको छ। सांसद शर्माले आक्रान्त जनताका माग सम्बोधन नगरिकन लोकतन्त्रको नाममा अश्रु ग्यास हानिएको बताए। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री एवं सांसद धवल शमशेर जवारालाई सरकारले शक्तिको दुरुपयोग गरेर हतकडी लगाएर थुनेको बताए। यसबारेमा राप्रपा वा पूर्व राजा ज्ञानेन्द्र शाहसँग छलफल गर्नुपर्ने उनको माग छ। नेताद्वय लगायतका आन्दोलनकारीहरूलाई बिना शर्त रिहा गर्न माग पनि गरे। यस्तै त संविधान संशोधन लगायत 26वटा उद्देश्य राखेर तराई मधेस केन्द्रित दलहरूले मोर्चा घोषणा गरेका छन्, जसमा 7 दल आबद्ध रहेका छन्। सङ्घीय लोकतान्त्रिक मोर्चा नाम दिएको यसमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोसपा नेपाल, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी, वृष चन्द्र लाल अध्यक्ष रहेको तमलोपा र हृदय एस त्रिपाठी अध्यक्ष रहेको जनता प्रगतिशील पार्टी रहेका छन्। मोर्चाले सामर्थ्य र पहिचानका आधारमा प्रदेशहरूको सीमाङ्कन, नामाङ्कन तथा संरचना गर्न गराउन तथा सङ्घ र प्रदेश सरकार बीचको क्षेत्राधिकारलाई स्पष्ट पार्ने भनेको छ। त्यस्तै राजस्व तथा स्रोत साधनहरू सन्तुलित र न्यायोचित रूपमा बाँडफाँड गर्ने र राज्यका तर्फबाट प्रदान गर्ने सेवा सुविधा जनतामाझ पुर्याउन प्रदेशलाई सक्षम बनाउनु पर्ने र स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र रहने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई समृद्ध पार्ने उद्देश्य पनि मोर्चाले राखेको छ। सङ्घ र प्रदेशबीच स्रोत साधनको न्यायोचित वितरण, सङ्घीयताको मूल्य र मान्यता अनुरूप बाँडफाँडको नीति निर्माण गरी कार्यान्वयन गराउने, प्रहरी समायोजन ऐन 2076 बमोजिम गर्ने र यथाशीघ्र सङ्घीय निजामती ऐन निर्माण गरी कर्मचारी समायोजन सम्बन्धी कार्य सम्पन्न गर्न मोर्चाले दबाब दिने भनेको छ। यस्तै यता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिँदै दुई तिहाई शक्तिको दम्भ नदेखाउन चेतावनी दिएका छन्। मधेस केन्द्रित 7 दलीय सङ्घीय लोकतान्त्रिक मोर्चा घोषणा सभालाई सम्बोधन गर्दै जनता लागेपछि दुई तिहाई सरकारको केही नलाग्ने बताए। उनले भने, प्रतिनिधि सभामा दुई तिहाईको सङ्ख्याले बलियो सरकार छ, तर सङ्ख्याले बलियो हुँदो रहेनछ। बङ्गलादेशमा दुई तिहाईको सरकार कता गयो गयो, जनताहरू उठेपछि। त्यसै गरी श्रीलङ्कामा बहुमतको सरकारले भाग्दा कट्टु सम्हाल्न समेत पाएन। सरकार त्यो बलियो हो जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन र रक्षा गर्न सक्छ। उनले यो सरकार बनेपछि भ्रष्टाचार नियन्त्रण हुन नसकेकोदेखि देशको आर्थिक सुधार आउन नसकेको बताए। उनले थपे, संविधान संशोधन गर्छु भनेर आएको प्रधानमन्त्रीले 2087मा गर्छु भन्ने, जबकि यो सरकार 2084सम्म मात्रै चल्छ। त्यसैले यो सरकार अहिले कमजोर छ, भ्रष्टाचार बढिरहेको छ, लुटतन्त्र र बिचौलिया लगायतले जनतामा आक्रोश छाएको छ। यही मौकामा प्रतिगमनकारीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिद्ध्याउन खोज्दैछन्, उनले भने। यस्तै शिक्षकहरूको आन्दोलन जारी छ। सरकारले यसअघि गरेका सम्झौता कार्यान्वयनको माग गर्दै शिक्षकहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले बुधबारदेखि माइतीघरमा प्रदर्शन गर्दै आइरहेका छन्। बिहिबार माइतीघरबाट प्रदर्शन गर्दै शिक्षकहरू बबरमहलसम्म पुगेका थिए। प्रदर्शनमा सहभागीहरूले नाचगान समेत गरेका थिए। यसैबीच सरकारले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा बोलाइसकेको छ। शिक्षा मन्त्रालयले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भइसकेको र छलफलका क्रममा रहेको जानकारी गराउँदै वार्तामा आउन आह्वान गरेको हो। यस्तै यता विप्लव नेतृत्वको नेकपाले नेपाल शिक्षक महासंघको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। बिहिबार विज्ञप्ति जारी गर्दै नेकपाको शिक्षा तथा स्वास्थ्य सरोकार विभागले 20 गतेदेखि जारी आन्दोलनमा ऐक्यबद्धता जनाएको हो। विज्ञप्तिमा भनिएको छ, अब शिक्षकहरू उधारो सम्झौतामा नरोकिने र माग पूरा गराएर मात्र आन्दोलन रोक्ने उद्घोषका साथ आन्दोलनमा होमिनुले शैक्षिक क्षेत्र अस्तव्यस्त बन्न पुगेको छ। यो राज्यका निमित्त निकै गम्भीर विषय हो। शिक्षाका न्यायपूर्ण मागहरू प्रति सरकार गम्भीर बनोस् र नयाँ शिक्षा ऐन तत्काल पारित गरी शिक्षकहरूलाई तत्काल विद्यालय फर्किने वातावरण सिर्जना गरोस् भनी सरकारको ध्यान आकर्षण गरिन्छ भनिएको छ।
यस्तै त सहकारी तथा लघुवित्त पीडित फेरि सडक आन्दोलनमा उत्रिएका छन्। सरकारसँग भनिएको सहमति कार्यान्वयन नभएपछि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा उनीहरूले काठमाडौँमा प्रदर्शन गरेका हुन्। विभिन्न जिल्लाबाट काठमाडौँ आएका पीडितहरूले बिहिबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरे। सहकारी पीडित, लघुवित्त पीडित तथा मिटर ब्याज पीडितसँग यसअघि सरकारले गरेको सहमति कार्यान्वयन नभएपछि आफूहरू आन्दोलनमा उत्रिएको महासंघका अध्यक्ष कुशलव केसीले बताए। सरकारले पहिलो पटक सम्झौता गर्ने तर पीडितहरूको समस्या समाधान नगर्ने गरेको गुनासो गरे। समस्या समाधानका लागि विभिन्न समिति बनाएर प्रतिवेदन बुझाइसके पनि कार्यान्वयनमा समस्या देखिएको महासंघको आरोप रहेको छ। प्रदर्शनकारीले लघुवित्त संस्था खारेज गर्नुपर्ने, सामूहिक ऋण मिना गर्नुपर्ने, मिटर ब्याजी तमसुक रद्द गर्नुपर्ने सहितका माग राखेका थिए। यस्तै तराई मधेस केन्द्रित दुई राजनीतिक दल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच पार्टी एकीकरण करिब अन्तिम चरणमा पुगेको छ। एकता प्रक्रियालाई टुङ्ग्याउन दुवै पक्षका नेताहरू पछिल्ला दिनमा निरन्तर छलफलमा छन्। दुवै पार्टीलाई एकीकरण गरेर राष्ट्रिय मुद्दा र जनसवाललाई सशक्त रूपमा उठाउने गरी एकताका लागि पहल गरिएको नेताहरू बताउँछन्। दुवै पार्टीले एकीकरणका लागि गठन गरेका कार्यदलले विभिन्न चरणमा बैठक बसी सहमतिको बिन्दु पहिल्याउन कसरत गरिरहेका छन्। कार्यदल र शीर्ष नेतृत्वहरूमा चरणबद्ध छलफल भइरहेको नेताहरूले बताएका छन्। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले पार्टी एकीकरणलाई अन्तिम रूप दिन आन्तरिक र बहुपक्षीय छलफल तीव्र रूपमा भइरहेको र आगामी वैशाख 15 भित्रै पार्टी एकीकरणको घोषणा गर्ने गरी संवाद भइरहेको बताए। आगामी वैशाख 15 भित्र एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउने गरी छलफल भइरहेको छ। जनमतका तर्फबाट गठित कार्यदलका संयोजक समेत रहेका उनले भने नयाँ बन्ने पार्टीको नाम, झण्डा, चुनाव फाइनल भइसकेको छ। हाल पार्टीको विधान लेख्ने काम भइरहेको छ। पार्टीको पदाधिकारी टुङ्ग्याउन मात्र बाँकी छ। संयोजक खानका अनुसार वैशाखको पहिलो सातामा आफ्नो केन्द्रीय समितिबाट एकीकृत विधान पारित गरिने र दोस्रो साता पार्टी एकीकरणको घोषणा गरिनेछ। पार्टी एकीकरणका लागि 2 महिना यता नेताहरूले कसरत गरिरहेका छन्। दुवै दलले कार्यदल गठन गरेपछि यो प्रक्रियाले तीव्रता पाएको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टी एकीकरण प्रक्रियालाई चाँडै टुङ्ग्याउने गरी छलफल भइरहेको जानकारी दिइन्। उनका अनुसार कार्यदल तहमा छलफल भइरहेको र कार्यदलको निचोडलाई अन्तिम रूप दिइने बताइन्। विक्रम सम्वत 2075मा सीके राउतको नेतृत्वमा जनमत पार्टी र विक्रम सम्वत 2078 पुस 19 गते नागरिक उन्मुक्ति पार्टी गठन भएका थिए। हाल संसदमा जनमतका 6 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसद रहेका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको सचिवालयले बिहिबार जबरजस्ती कार्यालयमा हाजिर गरेर निस्केका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई भ्रष्टाचारी भएको आरोप लगाएको छ। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भ्रष्टाचारमा संलग्न व्यक्तिलाई महानगरमा स्वागत गरिएको भन्दै आपत्ति जनाए। बिहिबार उपप्रमुख सुनिता डङ्गोल, अधिकांश वडा अध्यक्ष र कर्मचारीहरूले गुरागाईलाई महानगर कार्यालयमा स्वागत गरेका थिए। उहाँ गुरागाई यहाँ भएको गतिविधि रिपोर्टिङ गर्न मन्त्रालय गइसक्नुभयो। आज भ्रष्टाचारमा संलग्न भएको व्यक्तिले संरक्षण गरियो। बालेनका प्रमुख स्वकीयले भने गुरागाई दोषी देखिनु नै हुन्छ, त्यसपछि उहाँहरूले यसको जिम्मा उपमेयर समेतले लिनुपर्छ। उनले उपप्रमुख सहित केही जनप्रतिनिधिहरू र केही कर्मचारी भ्रष्टाचारीलाई जोगाउन संलग्न भएको आरोप लगाए। जनप्रतिनिधिहरू, निजामती पोषकधारी कर्मचारीहरू यसमा संलग्न हुनुभएको छ। उनले भने जनताको माझ पुगिसकेको कुरा जनताले थप चिन्ने मौका पाए। त्यस्तै आज उपप्रमुख डङ्गोलले बैठक राखेको सुनिएको तर विषय थाहा नभएको उनले बताए। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षको ताला बालेन शाहले लिएर जानुभएको हो भन्ने प्रश्नमा उनले यसमा सत्यता नभएको दावी गरे। महानगरको एउटा जिम्मेवार पद भएको व्यक्तिको एकल कार्यकक्ष हुन्छ। कार्यकक्षमा महत्त्वपूर्ण कागजात हुन्छन्, त्यसको संरक्षण गर्ने दायित्व महानगरकै हो। उनले भने कर्मचारी कार्यालय नभएको अवस्थामा कार्यकक्षको ढोकामा ताला लगाइएको हुन्छ भनेको त्यति हो, मेयरले साँचो बोकेर हिँड्दैन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका हुन् भने उपप्रमुख सुनिता एमालेबाट उम्मेद्वार बनेर निर्वाचित भएकी हुन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाउँदै राप्रपाले गृहमन्त्री लेखकको राजीनामा माग गरेको हो। तिनकुने घटनाको निष्पक्ष छानबिन गर्न गृहमन्त्रीको राजीनामा, त्यस दिनको प्रदर्शनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासकीय नेतृत्वलाई निलम्बन गरिनुपर्ने राप्रपाको माग रहेको छ। यस्तै मृतकलाई शहीद घोषणा, नेताहरू रविन्द्र मिश्र, धवल शमशेर जवारालाई रिहा गर्न पनि राप्रपाले माग गरेको छ। त्यस दिन तिनकुनेमा राजावादीको प्रदर्शन हिंसामा परिणत भएको थियो। त्यस क्रममा दुईजनाको मृत्यु भयो। प्रदर्शनमा सहभागीका हिसाबले प्रहरीले मिश्र, जबरा लगायत नेता र व्यक्तिहरूलाई पक्राउ गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितको टोलीले बिहिबार अर्थात् चैत 21 गते कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेका हुन्।
यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स सूचाङ्क अनुसार केही दिनदेखि नेपाल अत्याधिक प्रदूषित देशको सूचीमा परेकोले सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको हो। काठमाडौँमा वायु प्रदूषणको स्तर 348 AQI पुगी खतरनाक श्रेणीमा पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हालको वायु प्रदूषणका कारण दम, फोक्सो सम्बन्धी रोग, आँखाको समस्या, नाक र घाँटीमा एलर्जी, छालाका समस्या, दीर्घरोग तथा दीर्घकालीन स्वास्थ्य समस्या देखिन सक्ने भएकोले संवेदनशील समूहमा पर्ने बालबालिका, वृद्ध, गर्भवती तथा दीर्घरोगीलाई विशेष सतर्कता अपनाउन सुझाव दिएका छन्। स्वास्थ्य मन्त्रालयले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, यात्रा गर्दा पनि अनिवार्य रूपमा मास्क लगाउन र अत्याधिक प्रदूषण भएका क्षेत्रमा नजान सर्वसाधारणमा अनुरोध गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वायु प्रदूषण नियन्त्रण गर्न सबैले आआफ्नो क्षेत्रमा पहल गर्न, स्वास्थ्यमा विशेष सतर्क रहन अनुरोध गरेको छ। गर्मी मौसम बढ्दै जाँदा बढ्दो वन डढेलो, सडक निर्माण, औद्योगिक क्रियाकलाप लगायत कारणले वायु प्रदूषणको स्तर उच्च हुँदै गएको प्राधिकरणले जनाएको छ। यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले चैत 15 गते भएको घटनालाई हिंसात्मक र उत्तेजित बनाउने काम सरकारबाट भएको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा राप्रपा नेपालका प्रवक्ता स्वर्गीय बसन्तमान सिंह अधिकारीको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा थापाले राजावादीको विचारमाथि आक्रमण गर्ने र बदनाम गर्ने प्रयास स्वरूप सरकारले नै चैत 15 गते भएको घटनालाई हिंसात्मक र उत्तेजित बनाउने काम गरेको आरोप लगाए। उक्त घटनाको निष्पक्ष छानबिन नभई एकपक्षीय ढङ्गले राजावादी र राज संस्थालाई मुछ्ने काम भएको भन्दै उनले आपत्ति समेत जनाए। अध्यक्ष थापाले चैत 15 गतेको घटनालाई लिएर जनतामा भ्रम परेको भन्दै विचलित नभई अघि बढ्ने स्पष्ट पारे। गणतन्त्र पक्षधर दल र केही सञ्चार माध्यमले सिर्जना गर्न खोजेको भ्रमको तुवालो केही दिन पछि हटेर जाने उनको भनाइ छ। उनले पूर्व राजालाई बदनाम गर्ने, झुटा आरोप लगाउने र हिन्दू राष्ट्रको मान्यतालाई निषेध गर्ने, समाप्त पार्ने षड्यन्त्र विरुद्ध सजग भएर प्रतिरक्षा गर्न सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनुपर्ने जोड दिए। अब पनि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिन नसके भविष्यमा पछुताउनु पर्ने अवस्था आउने उनले बताएका छन्। यस्तै भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट एकसाथ चारवटै वायुसेवा कम्पनीले उडान स्थगित गरेका छन्। लोड नभएको अर्थात् यात्रु उपलब्धता कम भएको भन्दै Jazeera Airways, Thai Air Asia, Qatar Airways र फ्लाइ दुबईले मङ्गलबार अर्थात् अप्रिल 1 देखि उडान स्थगन गरेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। चारवटा वायुसेवाले लोड भएन भनेर उडान रोकिसकेका छन्। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र बुलले भने, सरकारले सहुलियत दिए पनि जहाज उड्न लोड चाहियो, सधैँ घाटामा गएर जहाज उडाउन सकिँदैन भन्नुभएको छ। यसअघि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सीवे निर्माणका लागि 10 घण्टा बन्द भएपछि 5वटा कम्पनीले भैरहवातर्फ उडान सुरु गरेका थिए। कार्तिकदेखि Qatar, Thai Air Asia, Jazeera flight Dubai र नेपाल एयरलाइन्स गरी 5वटा वायु सेवाले नियमित उडान थालेका थिए। तर अहिले 4वटा अन्तर्राष्ट्रिय वायु सेवाले उडान रोकेका छन्। त्यस्तै नेपाल एयरलाइन्सले भने सातामा एउटा उडान गरिरहेको छ। यस्तै त म्यानमारमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 3000 नाघेको जुन्ता सरकारले बिहिबार जनाएको छ। 6 दिन पहिले 7.7 म्याग्निच्युडको गएको भूकम्पका कारण अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 3085 पुगेको पुष्टि भएको र 341 जना अझै बेपत्ता रहेको र 4715 जना घाइते भएको जुन्ता सरकारका प्रवक्ताले जानकारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। भूकम्पका कारण भएको क्षतिमा राहत तथा उद्धारका लागि 17 देशबाट करिब 1000 टन राहत र अन्य सामग्री सहित सयौंको संख्यामा उद्धार तथा सहायताकर्मी आइपुगेको जाओमिन तुनले बताए। उनले भने, हामीले खोजी र उद्धार कार्यका लागि निरन्तरता दिइरहेका छौँ। साथै हामी अन्तर्राष्ट्रिय समुदाय र मेडिकल टोलीको कडा परिश्रमप्रति विशेष कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यस्तै मोरङमा फोक्सो एवं श्वास प्रश्वास सम्बन्धी चिकित्सकले हड्डीको उपचार गर्न खोज्दा एक बिरामीको मृत्यु भएको छ। सुनसरी इनरुवाकी विमला थापा पोखरेल श्वास प्रश्वास सम्बन्धी समस्या भई अस्पताल गएर उपचारपछि निको भएकी थिइन्। त्यसपछि डाक्टर रामहरि घिमिरेले बिरामीको ढाडको दुखाइ पनि निको पारिदिन्छु भनी उपचार गर्दा बिरामीको मृत्यु भएको परिवारले आरोप लगाएको छ। बिरामीको मृत्यु भएपछि क्षतिपूर्ति मागसहित परिवार अदालत पुगेको छ। मृतकका श्रीमान महेश्वर पोखरेलले मोरङ जिल्ला अदालतमा बुधबार फिराद पत्र दर्ता गरेका छन्। गत माघ 10 गते सुनसरी इनरुवाकी विमला थापा पोखरेललाई सामान्य श्वास प्रश्वासको समस्या देखियो। सधैँ हिँडडुल गरिरहने फुर्तिलो स्वभावकी पोखरेल श्वास प्रश्वासमा समस्या देखिएपछि मोरङको विराटनगर महानगरपालिका 4 कञ्चनपुर स्थित नोबेल मेडिकल कलेज टिचिङ अस्पताल पुगेकी थिइन्।
यस्तै नेपाली बजारमा बिहिबार सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। सुनको मूल्यले नयाँ रेकर्ड बनाउने क्रम जारी रहेको छ। गत शुक्रबारदेखि सुनको मूल्यमा नयाँ रेकर्ड बनिरहँदा बुधबार भने केही घटेको थियो। बिहिबार सुनको मूल्य फेरि हालसम्मकै उच्च बिन्दुमा पुगेको। यसअघि मङ्गलबार पनि हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,79,700 रुपियाँमा कारोबार भएको थियो। बिहिबार सुन प्रति तोला 1,80,300 रुपियाँमा पुगेको हो। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 600 रुपियाँ बढेको हो। त्यस्तै बुधबार भने प्रति तोला 1,79,100 रुपियाँमा सुनको कारोबार भएको थियो। बुधबारको तुलनामा बिहिबार भने सुनको मूल्य प्रति तोला 1,200 रुपियाँ बढेको हो। यसैगरी बिहिबार चाँदीको मूल्य भने अघिल्लो दिनको तुलनामा घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,995 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको। बुधबार चाँदी प्रति तोला 2,020 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 25 रुपियाँ घटेको। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3132 अमेरिकी डलरमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य बढेपछि नेपाली बजारमा सुनको मूल्य बढेको व्यवसायीहरू बताउने गर्छन्। यस्तै बुधबार उच्च अङ्कले बढेको सेयर बजार बिहिबार सामान्य अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से बिहिबार 3.35 अङ्कले बढेर 2703.39 बिन्दुमा पुगेको। बिहिबार बैंक, जलविद्युत, निर्जीवन बिमा र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्स र व्यापार समूहको सेयर 1.5% भन्दा धेरैले ओह्रालो लागेको। बिहिबार ग्रिन भेन्चर्स लिमिटेडको सेयर 10%ले बढेको। बजार सामान्य बढेको दिन उपकार लघुवित्त कम्पनीको सेयर भने सबैभन्दा धेरै झन्डै 8%ले घटेको। बिहिबार नेप्सेसँगै कारोबार रकम पनि बढेको हो। बुधबार 5 अर्ब 44 करोडको कारोबार भएकोमा बिहिबार 324वटा कम्पनीका 1 करोड 55 लाख किता सेयर 7 अर्ब 84 करोड रुपियाँमा किनबेच भएको हो। यस्तै यता विन नेपाल लघुवित्त वित्तीय संस्थाले बिहिबार अर्थात् चैत 21 गतेदेखि थप सार्वजनिक निष्कासन एफपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम सो पुँजी संरचना सर्वसाधारणको हिस्सा 30% कायम गर्न सर्वसाधारणमा एफपिओ निष्कासन गरेको। कम्पनीले 51,29,250 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 51,292.5 किता सेयर निष्कासन गरेको। एफपिओमा चैत 26 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त अवधिभित्र सम्पूर्ण किताको लागि आवेदन नपरेमा निष्कासन अवधि 2082 वैशाख 4 गतेसम्म लम्बिनेछ। कम्पनीको एफपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। कम्पनीलाई credit rating company CARE rating नेपालले CARE NP single B issuer rating प्रदान गरेको छ। यसले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमता उच्च जोखिम रहेको जनाउँछ। लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धमा Nepal SBI merchant banking limited रहेको छ। यस्तै त विश्व बैंकले यो वर्ष नेपालको आर्थिक वृद्धि दर 4.5% रहने अनुमान गरेको छ। विश्व बैंकले बिहिबार सार्वजनिक गरेको नेपाल विकास प्रतिवेदनका अनुसार अघिल्लो वर्षको 3.9%बाट बढेर यो वर्ष 4.5% आर्थिक वृद्धि हुने जनाएको हो। गएको वर्षको तुलनामा बजारमा किनमेल बढेको, जलविद्युत उत्पादन थपिएको र यो वर्ष प्रमुख कृषि बाली धानको उत्पादन पनि अहिलेसम्मकै धेरै भएकोले आर्थिक वृद्धि सुरक्षाका लागि मुख्य योगदान पुगेको प्रतिवेदनमा उल्लेख छ। यस्तै आर्थिक वृद्धिमा सेवा क्षेत्रको पनि प्रभाव रहेको छ। अर्को वर्ष पनि 4.5%कै आर्थिक वृद्धि अनुमान गरेको प्रतिवेदनमा अपेक्षा प्रतिफल कम भएर लगानी निरुत्साहित हुनु, भू राजनीतिक र व्यापार सम्बन्धी अनिश्चित जस्ता समस्याहरू रहेको पनि उल्लेख छ। सरकारले बारम्बार कर्मचारीको सरुवा गर्ने कारण उत्पन्न हुने नीतिगत असङ्गतिको जोखिम तथा पुँजीगत बजेट कार्यान्वयनमा हुने ढिलाइले पनि आर्थिक वृद्धिमा नकारात्मक असर पर्न सक्ने प्रतिवेदनमा भनिएको छ। र अफगानिस्तानसँगको 19 वर्ष मुनिको टोलीसँगको पहिलो युथ एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाली युवा टोली 130 रनले पराजित भएको छ। अफगानिस्तानले दिएको 301 रनको लक्ष्य पछ्याएको नेपाल 46 ओभर 2 बलमा 170 रन बनाउँदा अल आउट भयो। नेपालका निरज कुमार यादवले सबैभन्दा धेरै 53 रन बनाए। अफगानिस्तानका वाहिदुल्लाह जाद्रान, जाइतुल्लाह सहिन र महबुब खानले 2-2 विकेट लिए। त्यसअघि मुलपानी मैदानमा टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले 50 ओभरमा 9 विकेट गुमाएर 300 रन बनायो। अफगानिस्तानका फैसल सिनोजादाले 97, खालिद अहमदाजाईले 76 रन बनाए। नेपालका सन्तोष यादवले 3 विकेट लिए। यही महिना नेपालमै हुने आइसिसी 19 वर्ष मुनिको विश्वकप छनौटको तयारी स्वरूप नेपाली युवा टोलीले अफगानिस्तानको 19 वर्षको टोलीसँग 3 खेलको अभ्यास श्रृङ्खला खेल्न लागेको। अभ्यास श्रृङ्खलाको दोस्रो खेल आउँदो आइतबार र तेस्रो तथा अन्तिम खेल आउँदो बुधबार हुनेछ। यसअघि नेपाली 19 वर्ष मुनिको टोलीले दिल्लीको युवा टोलीसँग अभ्यास श्रृङ्खला खेलेको थियो। 19 वर्ष मुनिको विश्वकप छनौट पनि मुलपानीमै हुनेछ।
यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नु भने नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।